हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री गणेश पुराणको दिव्य कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। हिजोको दिनमा हजुरहरूले श्री गणेश पुराणको उपासना खण्डको 27 र 28 अध्यायलाई श्रवण गरिसक्नु भएको छ। आजको दिनमा हजुरहरूका समक्षमा 29 र 30 अध्यायलाई हामी श्रवण गराउनेछौँ। आउनुहोस्, सुरुमा पुष्पाञ्जली गरौँ। हरि ओम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। ॐ श्री गणेशाय नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। अथ ऊनत्रिंशोऽध्यायः। तब भृगु ऋषिले भन्नुहुन्छ, वटवृक्षको समीपमा बसेका राजा रुक्माङ्गदले एक दिन आकाश मार्गमा आइरहेका मुनिश्रेष्ठ नारदजीलाई टाढैबाट देखे। रुक्माङ्गदले नारदजीलाई प्रणाम गरेर भन्दछन्, हे ऋषिवर, हजुर यहाँ आउनुहोस् र केही बेर विश्राम गर्नुहोस्। परम दयालु नारदजी पनि तिनको प्रार्थनालाई सुनेर आकाश मार्गबाट भुइँमा अवतरण गर्नुभयो। रुक्माङ्गदले आफ्नो शक्ति अनुसार स्वागत र सत्कार गरिसकेपछि नारद मुनिसँग भलाकुसारी गरेर आफ्नो परिचय दिँदै भन्दछन्, हे प्रभु, हे निष्पाप मुनिवर, हे भगवान, म राजा भीमको छोरो महाबली रुक्माङ्गद हुँ। एक दिन शिकार खेल्दै म वाचक नबी ऋषिको आश्रममा आइपुगेँ। त्यसबेला म प्यासले व्याकुल थिएँ र जलको याचना गरेँ। त्यसपछि ऋषि नुहाउन जलाशयतर्फ जानु भइसकेपछि उहाँकी चरित्रहीन पत्नी मुकुन्दाले मलाई अत्यन्त प्रकारले खराब व्यवहार गरिन्। त्यस्तो प्रकारको खराब व्यवहार गरिसके पछाडि भगवान गणेशको कृपा र म आफ्नै जितेन्द्रिय भएको कारणबाट पनि मैले उनको त्यो प्रकारको व्यवहारलाई लत्याएँ। त्यसो गर्दा अत्यन्त दुखित भएकी ती मुनि पत्नीले निष्ठुर वचनद्वारा मलाई श्राप दिँदै भनिन्, तिमी मैले भनेको मानेनौ, त्यसैले तिमी कुष्ठरोगी बन। रुक्माङ्गदले भन्दछन्, यस्तो कठोर श्राप सुनेर म त्यस आश्रमबाट बाहिर आएँ। आउनासाथ मैले आफ्नो शरीरलाई सेतो कुष्ठरोगले ग्रस्त भएको पाएँ। हे मुनिवर, मेरो रोगको उपाय गर्ने उपाय के छ, त्यो बताइदिनुहोस्। फेरि उता मेरा माताजी र पिताजी राजा भीम पनि मेरो वियोगका कारण दुःखको सागरमा डुब्नु भएको हुन सक्छ। रुक्माङ्गदका यी कुरालाई सुनेर विश्व घटनाका प्रत्यक्षदर्शी दयालु नारद ऋषिले कुष्ठरोग नाश गर्ने उपाय बताउँदै भन्नुभयो। नारदजीले भन्नुहुन्छ, आगच्छता मया मार्गे दृष्टमाश्चर्यमुत्तमं विदर्भे नगरं ख्यातं कदम्बमिति संज्ञया तत्प्रासादे मया दृष्ट्वा मूर्ति वैनायकी शुभा। नारदजीले भन्नुहुन्छ, रुक्माङ्गद, अहिले बाटोमा आउँदा मैले एउटा उत्तम आश्चर्य देखेँ। विदर्भ देशमा कदम्बपुर नामक गरेको एउटा विशाल विख्यात नगर छ। त्यस नगरमा रहेको एउटा मन्दिरमा मैले सबैको इच्छा परिपूर्ण गराउने चिन्तामणिका नामबाट प्रसिद्ध भगवान श्री गणेशको पवित्र मूर्तिको दर्शन गर्ने अवसर पाएँ। मन्दिरको अगाडि श्री गणेश महाकुण्ड रहेछ। वृद्ध र कुष्ठरोगले ग्रस्त कुनै शूद्र जातिको मानिस एक दिन तीर्थयात्राको प्रसङ्गले कदम्बपुरमा आएको रहेछ। त्यस गणेश कुण्डमा स्नान गर्नासाथ दिव्य शरीरको प्राप्त भएछ। विनायक जस्तै आकृति भएका विनायकका गणहरूले त्यो व्यक्तिलाई भुइँमा ओह्रालेको विमानमा सवार गराई त्यहाँ गए र कुनै चिन्ता लिनु पर्दैन र जन्मनका लागि धरतीमा आउनु पर्दैन, त्यस्तो उत्तम प्रकारको विमान धाममा प्राप्त गराएछन्। हे राजन, आज मैले स्नानका लागि सर्वथा उत्तम त्यो महिमामय श्री गणेश कुण्डको दर्शन गरेँ। श्री गणेश कुण्डमा गएर स्नान गरेमा तपाईँको कुष्ठरोग नाश हुनेछ।
तपाई अहिले छिट्टै त्यहाँ गएर श्री गणेश कुण्डमा स्नान गरेर मनोकामना पूरा गराउने भगवान गजाननको पूजा गरेर ब्राह्मणहरूलाई दान दिनुहोस्। त्यसपछि हजुर सुन्दर, पवित्र र मनोहर हुनुहुनेछ। जस्तै सर्प काँचुली फेरिसकेपछि सुन्दर देखिन्छ, त्यस्तै तपाई पनि रोग निवृत्त भएपछि आकर्षक देखिनुहुनेछ। तब ब्रह्माजीले भन्नुहुन्छ, नारदजीले भनेका यी कुरा सुनेर राजा रुक्माङ्गद आनन्दमा मग्न भए। तीव्र आनन्दानुभूतिका बेला ती केही पनि बोल्न सकेनन्। मुनिश्रेष्ठ नारद विदा हुन लागिसकेपछि उनको पाउमा परेर प्रशंसा र पूजा गर्दै रुक्माङ्गदले निवेदन गरे। रुक्माङ्गदले भन्दछन्, हे निष्पाप मुनिवर, विदर्भको त्यस पुण्यक्षेत्रमा पहिले कसले सिद्धि प्राप्त गर्यो? मणिमय र मङ्गलमय त्यो गजानन मूर्ति कसले प्रतिष्ठा गर्यो? मलाई बताउनुहोस्। यो कुरा जान्ने मेरो इच्छा भइरहेको छ। मलाई ठूलो कौतूहल रहिरहेको छ। हजुर जस्ता महात्माहरूको बुद्धि परोपकारमा लागेको हुन्छ, त्यसै कारण हजुरहरू जगतमा परोपकारकै लागि घुम्ने गर्नुहुन्छ, नत्र भने स्वयंमा परिपूर्ण हजुरका लागि भ्रमणको कुनै आवश्यकता रहँदैन। परोपकारका लागि बादलले वर्षा गराउँछ, शेषनागले धरा धारण गर्दछन्, सूर्य अर्ह निश आकाश मण्डलमा भ्रमण गर्दछन्। हे दया सागर महर्षि, सबै प्राणीमा समदृष्टि राख्ने सर्वज्ञ हजुरका सामु केही नजानेको म मूढ मानिसले धेरै नै के बिन्ती गरौँ र? त्यसो हो तापनि हे देवर्षि, संशय निराकरणका लागि मैले हजुरसँग केही सोध्ने जमर्को गरेको छु। तब नारदजीले भन्नुहुन्छ, साधु पृष्ठं त्वया भूप लोकानुग्रहकारकं तृप्तोहं तव वाक्येन सर्वञ्च कथयामि ते। नारदजीले भन्नुहुन्छ, प्राणी मात्रमा दया दृष्टि राख्ने हे राजन, हजुरले राम्रो कुरा सोध्नु भएको छ। हजुरको वचनबाट म तृप्त भएको छु र हजुरको प्रश्नको उत्तर पनि म दिनेछु। जय जय श्री गणेश पुराणे उपासना खण्डे नारदागमनम नामैक एकोनत्रिंशो विश्राम। नारायण हरि हरि। यस्ता प्रकारले नारदजीले भन्नुभयो, कुनै दिन म देवलोकको राजधानी अमरावतीमा देवराज इन्द्रको दर्शन गर्नका निम्ति गएको थिएँ। इन्द्रले मेरो विधिवत सत्कार गरिसकेपछि नम्र भएर मसँग कुरा गर्नुभएको थियो। इन्द्रले भन्नुभएको थियो, हे नारद मुनि, हजुरले नबुझेको कुरा केही पनि छैन, तर पनि केही जान्न खोजे झैँ तपाईँ लोकलोकान्तरमा भ्रमण गरिरहनुहुन्छ किन? यो देखेर मलाई आश्चर्य लागेको छ। मेरो सन्तोषका निमित्त कृपापूर्वक मलाई उत्तर दिनुहोस्। इन्द्रको त्यो कुरालाई सुनिसकेपछि नारदजीले भन्नुभयो, मृत्युलोके मया दृष्टो गौतमस्याश्रमो महान नाना वृक्षलता जालैर्नाना पंक्षीगणैर्युतः। नारदजीले भन्नुहुन्छ, मैले कुनै दिन मृत्युलोकमा नाना वृक्ष लता र पुष्पले घेरिएको अनेक थरी पंक्षीहरूको कलरवबाट गुन्जायमान गौतम ऋषिको आश्रमको दर्शन गरेको थिएँ। त्यसै बेला त्यस आश्रममा मैले अहल्यासहित विराजमान गौतम ऋषिको दर्शन गरेँ। ऋषिपत्नी अहल्याको रूप सौन्दर्य देखेर मलाई अत्यन्त आश्चर्य लाग्यो। सावित्री, इन्द्राणी, लक्ष्मी, पार्वती, उर्वशी, मेनका, रम्भा, विश्वविख्यात तिलोत्तमा, ब्रह्मा, विष्णु र शिवजीलाई पनि बच्चाका रूपमा परिणत गराउन समर्थ पतिव्रता शिरोमणि अनसुया, अरुन्धती, सूर्यपत्नी छाया एवं सन्ध्या, कश्यपकी पत्नी अदिति जस्ता विश्वविख्यात महारानीहरूको स्वरूप सौन्दर्य अहल्याको रूपमाधुरीका सामु फिका भएको देखेँ। त्यस्ता प्रकारले त्यसैगरी अहल्याको सौन्दर्य सामु नागसुन्दरीहरूको रूप सौन्दर्य पनि मूल्यहीन बनेको थियो। अहल्याको सौन्दर्य चिन्तनका कारण हे देवराज, मलाई पनि वीणागान गर्न मन लागेको छैन, न त म ईश्वर पूजा गर्न मन पराउँछु, न त मलाई खान पिउन नै मन लाग्छ। मेरो ब्रह्मचर्य पनि मलाई मन परेको छैन र निन्द्रा पनि लाग्दैन। रूप सौन्दर्यको दर्शनका कारण म चञ्चल चित्त भएको हुँदा कहाँ जाउँ के गरौँ जस्तो भएँ। यस्ता प्रकारले अहल्या जस्तै सुन्दरीको वास नभएको यो अमरावतीलाई मैले पनि तुच्छ ठानेको छु। हे राजन, यसरी इन्द्रसँग कुरा गर्दा गर्दै म अन्तर्ध्यान भएँ। मेरो अन्तर्ध्यान भइसकेपछि मेरा कुरालाई मनमा खेलाउने इन्द्र अहल्याको रूप सौन्दर्य सम्झेर अत्यन्त मूर्छा भए। इन्द्रले मनमा नै भने, मैले कुनै बेला गौतम पत्नी अहल्याको दर्शन गर्ने सौभाग्य पाउँछु कि? कहिले अहल्याको अधरामृतको पान गर्ने अवसर पाएर म मुक्त हुँला? अहल्याको त्यो प्रकारको स्वरूपलाई मैले कहिले दर्शन गरौँला? यसरी मनमा सङ्कल्प गरेर इन्द्रले आफ्नो स्वरूप गौतम ऋषि समान बनाएर गौतम ऋषिको आश्रमतर्फ जान स्वर्गबाट प्रस्थान गरे। बाटोमा अहल्याको स्वरूप सौन्दर्यको चिन्तन गर्दै ती गौतम ऋषिको आश्रममा आइपुगे। उता गौतम ऋषि नुहाउन जलाशयतर्फ जानुभएपछि तिनले लुकेर आश्रममा प्रवेश गरेर अहल्याको दर्शन गरे। यस्ता प्रकारले आश्रमको अन्तरङ्ग कक्षमा गएर तिनले अहल्यालाई भने, हे प्रिय, तिमी राम्रो शैया सजाओ। अहल्याले भनिन्, हे प्रिय, जप ध्यान छोडेर तपाईँ किन घर फर्किनुभयो? यस्तो प्रकारले गौतम ऋषिले इन्द्र त्यो गौतम ऋषिको रूपलाई धारण गरेका इन्द्रले भने, म नुहाउन जाँदा त्यहाँ अरू पनि मान्छेहरू रहेछन्, त्यसैले म त्यहाँ जान सकिनँ, त्यसैले म फर्केर घरमा आएँ। त्यस्तो प्रकारले म जोगी भएर घर छाड्न सक्नेछु अथवा सबै समयमा मन बाँधेर बस्नेछु, त्यसैले म बाहिर दौडेन गइनँ। तब अहल्याले भन्दछिन्, हे ब्रह्मर्षि, स्वाध्याय र देवपूजन छाडेर तपाईँ किन यत्तिकै बसिरहनु भएको छ, यो राम्रो होइन। यसपछि नारदजीले भन्नुभयो, अहल्याले स्वर, आकार र स्वभावबाट इन्द्रलाई आफ्नै पति गौतम ऋषि हुन् भन्ने ठहराइन् र तिनका साथमा कुराकानी गर्न थालिन्। इन्द्रले पनि गौतम प्रकारको अथवा गौतम ऋषिको स्वरूपलाई धारण गरेर गएको अहल्याले त्यो कुरा छुट्याउन सकिनन्। यस्ता प्रकारले मनमा तर्क नगरिन्, ओहो यी त गौतम ऋषि होइनन् कि क्या हो, कुनै छली पुरुष हो कि, अब मैले चन्द्रमामा झैँ कलङ्क बेहोर्नु पर्नेछ, यस दुष्ट पुरुष को होला, किन यहाँ आएको होला। यस्ता प्रकारले यो दुष्कर्मबाट अथवा खराब प्रकारको पुरुष यो त गौतम ऋषि मेरो श्रीमान हुन सक्दै सक्दैनन्। तब यस्तो तर्क नगरिसकेपछि अहल्याले सोध्दछिन्, हे पुरुष, नक्कली रूप बनाएर मेरो धर्म लुट्ने तिमी को हौ? मैले तिमीलाई मेरै स्वामीको रूपले देखेर विश्वास गरेँ, तर तिमीले मलाई ठग्यौ, भन तिमी को हौ, अन्यथा मैले तिमीलाई श्राप दिनेछु। यसरी अहल्याले भनिसकेपछि श्रापले भयभीत इन्द्रले आफ्नो सक्कली स्वरूप देखाए। दिव्य अलङ्कार, किरीट र कटकले शोभायमान कुण्डलको दीप्तिबाट चम्किलो मुखमण्डल भएका इन्द्रले कम्पायमान हुँदै भने, हे अहल्या, मलाई तिमीले शचीपति इन्द्रका रूपमा जान। यस्ता प्रकारले मैले आएर तिमीलाई झुक्क्याएँ, त्यसकारण तिमीसँग मैले यो व्यवहार गरेँ। जे भयो सो भयो, अब तिमीले त्रिलोकीको स्वामी म इन्द्रलाई पतिभावले स्वीकार गर। इन्द्रका ती कुरालाई सुनेर अत्यन्त क्रुद्ध भएकी अहल्याले मुखबाट आगाको ज्वाला छुटाउँदै इन्द्रलाई भनिन्, हे इन्द्र, मेरा श्रीमान फर्केर आएपछि तिम्रो शरीरको कुन अवस्था हुनेछ भन्ने कुरा मैले अहिले भन्न सक्दिनँ। तिमी दुष्ट र पापी रहेछौ, तिमीले मेरो पतिव्रता धर्मलाई नष्ट गर्यौ। अब गौतम ऋषिको श्रापले गर्दा मेरो कुन दशा हुने हो भन्दै चिन्तित हुन थाल्नुभयो। जय जय श्री गणेश पुराणे उपासना खण्डे अहल्या धर्षणम नाम त्रिंशो विश्राम। नारायण हरि हरि। हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।